हेलो साथीहरू, फेरि अर्को एउटा नयाँ ब्लगमा स्वागत छ। आज बिहानको 7:38 गइसकेको छ। अहिले म तपाईँको हिता यसो मर्निङ वाक गर्न निस्केको, साइकलमा निस्किन्छु, साइक्लिङ गर्छु। आज कहाँसम्म कभर गर्न सक्छु। ल यताको सिचुएसन यस्तो छ। 皆さんおはようございます。今日は朝7時38分になりましたので、これから散歩するんで、温度がだいたい18度ぐらいがあるかな。それで、じゃあ皆さん一緒に行きましょうね。じゃあ出発しますよね。ल आरामले जाने हो। यहाँबाट लेफ्ट मोड्छु। यो भयो चाहिँ ग्यासोलिन स्ट्यान्ड भइहाल्यो। बाटो एकदम फर्स्ट क्लास छ। चिसो त चिसै रहेछ, जाडो हुन्छ कि क्या हो, 18 डिग्री हो। अब यहाँबाट म चाहिँ नि तपाईँको राइट त्यही बाटो हो, म चाहिँ जान खोजेको बाटो, त्यही त्यो बिचको एउटा हाइवे छ, त्यहाँबाट स्याट्ट जान्छु। अब मैले आज हेलमेटमा माउन्ट फिट गरेर सुट गरेको छु। तपाईँको सिनेमेटिक मोड प्लस ठिक्कको छ, कस्तो आउँछ एडिट गरेर थाहा हुन्छ। माथिको त्यो ग्राउन्ड सोगो ग्राउन्ड भन्ने हो। खेतको बिचबाट म सर्टकट हानिहालेँ। अलिक भुसुना किराहरू बढी उडिरहेको रहेछ यतातिर, अन्त चराचुरुङ्गीको आवाजहरू आइरहेको होला। कहाँसम्म आइरहेछ हिँड्दै जाउँ। बस जस्ट 45, 0.45, आधी किलोमिटर जस्तो देखिन्छ क्या हो। गह्रौँ त गह्रौँ हुने रहेछ, नर्मल खालको क्यामेरा होइन यो। ल अब यहाँबाट उकालो बाटो छ है। अब यहाँबाट उकालो बाटो, चिप्लो बाटो भन्ने छ। यो बाटोबाट मैले धेरै पटक भिडियो हालिसकेको छु। यो बाटोबाट पनि तपाईँको योरी भन्ने ठाउँमा जान्छ। तर यो माथिको यो जङ्गल देख्नुभएको छ, साँप भेटेको जङ्गल हो। त्यही पनि गइयो जाडो महिनामा। जाडो महिना गिम्बलबाट लिएको थियो त्यहाँको भिडियो। फेरि अहिले कामको लागि पनि फर्कनु पर्ने हुन्छ। 7:45 भइसकेको छ, 7:44 गएछ। जङ्गलहरू हरियाली बढी छ। बिहान 4:30 बजे निन्द्रा खुल्यो। 4:30 बजे निन्द्रा खुलिसकेपछि तपाईँको निन्द्रा लागेन। अनि फेरि त्यो तपाईँको युट्युबमा चाहिने रेनी साउन्ड के, रेनी साउन्ड लगाएर सुतेको त शरीरले त बेसरी जाडोको महसुस गरेछ क्या कुन्नी, फेरि निन्द्रा लगाइहालेँ। म यताबाट चाहिँ नि राइटतिर जान्छु, आज यतातिर गएको छैन, यता जान्छु। म चाहिँ नि म्याक्सिमम् आजको कभर गर्छु भनेको 2 किलोमिटर। अहिले मेरो र आवाज र क्यामेराको डिस्टेन्स अलिक फरक छ, माइक छैन, म डाइरेक्ट बोलिरहेको छु। आइरहेछ मेरो सिग्नल यतातिर छ, म जाने यतातिर हो, त्यही पनि म यहाँबाट काटेर म पारीको बाटोबाट जान्छु। एकछिन यहाँ कुर्नु पर्ला। यहाँको यो गाउँ एरिया हो, एकदम खेतै खेत छ के अरे, एकदम राम्रो सफा सुन्दर हरियाली, ग्रिनरी जापान भनेर टपिक राखेको छु के अरे। होइन, सिग्नल आइपुग्यो, अब जान्छु अगाडि। बाटो काट्छु यताबाट ट्याक्क लाएर। ल ओके, सब टनल खेतीपाती रहेछ है। टट्ट बोट बिरुवा ठुलो बनायो, त्यसपछि खेतमा रोप्ने रहेछ क्या। यासुहिरो। अब यहाँबाट उकालो बाटो छ। ल पुरानो घरहरू, कुखुरा खोर हो क्या त्यो? आमामा कुखुरै खोर रहेछ नि हौ। पहिलोचोटि देखेँ कुखुरा पालेको पुरानो घर। उता जङ्गल बनाएको छ देखिरहेको छ होला, अगाडि ऐना छ। साउन्ड भन्दा पनि हावा बढी आइरहला। रोड पेट स्टाइलिङ सेलुन। ल कुकुरको बाल काट्ने ठाउँ। लौ यतापट्टिबाट यहाँ चाहिँ नि यो फेरि यस्तो खालको रहेछ। अनि म यहाँबाट कहाँ जाउँ, नगएको ठाउँ जाने भने अब यतातिर त ठिकै छ, यतै जाउँ न मेन रोडबाट हुँदै। यताबाट कहाँ जाँदो रहेछ, धेरै छ बाटोहरू कता कता के आहा भनेर भनेपछि त हजुरको नारानासी भन्ने परे जस्तो छ। लेफ्ट साइड चाहिँ तपाईँको योरी, राइट साइड रान्जान भनेछ, बिचमा नारानासी पर्छ। यो चाहिँ मैले एउटा मन्दिरको भ्लग हालेको थिएँ, त्यही एरिया पऱ्यो यो। योसिदा भनेर लेखेको छ, कन्भिनियन्स सप भनेको छ, बन्द छ। ऊ त्यो जङ्गल जस्तो त्यहाँ बन्द रहेछ। अब त्यसपछि चाहिँ नि त्यतातिर जाने कि यतातिर जाने भनेर सोचेको, यतातिर नजाउँ, यतैतिर लेफ्टतिर लगाउँ। अहिले म ए साँच्चै हो क्या, 2 किलोमिटर हिँडिसकेको रहेछ त। 2 किलोमिटर मात्र कभर गर्छु भनेर भनेको 2 किलोमिटर हिँडेको छु भने त्यो हिसाबले म चाँडै आएको रहेछु, स्पिड छ बढी। मिश्रित घरहरू छ, नयाँ घर पुरानो घर। यो चाहिँ बाँसको जङ्गल भइहाल्यो। गाडी देख्न सक्नुहुन्छ, साइकल। अब म यहाँबाट सिधै जान्छु, कहाँसम्म पुगिँदो रहेछ। निप्पोन एक्सप्रेस भनेर भनेको छ, ट्रान्सपोर्टेसन कम्पनी। बस यहाँ चाहिँ के रहेछ हौ, फुलहरू यहाँ पनि रहेछ। राम्रो फुलहरू छ त। हनाया ओ हनाया सान फ्लावर सप हनाया सान जी भन्ने लाउने गरिन्छ प्राय गरेर जी सान। अब ओगावा टी ताकुमी भनेर लेखेको छ। यस हेरौँ अब तपाईँको 2.52 भनेपछि 2.5 किलोमिटर भयो। म टार्गेट 2 किलोमिटर भन्थेँ, तर हिँड्दा हिँड्दा मजा लाग्यो। अलिकति साल पनि खेल्ने। टाइम 7 बजेर 52 मिनट गएको छ। 7 बजेर 38 मिनट, 52 मिनट। बस यहाँ चाहिँ नि पुल जस्तो देखिएछ, सायद निश्चय पनि खोला हुनुपर्छ यहाँ। एकदम राम्रो खालको हुन्छ खोला पनि सानो खालको देखिन्छ। एउटा थम्बनेलको लागि चाहिने रहेछ, युट्युबको एउटा नियमै थम्बनेल माग्दो रहेछ। चलो यार भाइ चलो, बच्चों जैसा काम करते हो। अब साथीहरू कता कता घुम्न गयो होला नेपालतिर, आफू त जङ्गलतिर लाग्दैछु। बाटो चाहिँ तपाईँको रोकिरहेको बेला पनि त्यहाँ किलोमिटर काउन्ट हुने के फेरि। यतातिर गाउँ जस्तो रहेछ क्या हो। अहिले मोटामोटी भन्नुपर्दाखेरि म लगभग लगभग 3.16 किलोमिटर हिँडिसकेको छु। अब रोक्ने बेलामा पनि काउन्ट गरेर आएको छु। हेर्दै जाउँ अब कहाँसम्म पुगिन्छ। रेकर्डिङ चलिरहेको रहेछ। आज चाहिँ रिमोट लिएर हिँडेको छु। ल बस योरीमाची। ल अब म योरीमाची भन्ने ठाउँमा आइसकेको छु। ओगावा माचीबाट योरीमाची, माची भनेको नि ठाउँ भइहाल्यो नि। ल खेतै खेत छ। 7 किलोमिटर अप डाउन 7 किलोमिटर हुने होला। 3.37 37 भइसक्यो। यो ब्याट्री चाहिँ 90% देखाइसक्यो। मौसम एकदम चिल छ। अब बजै हिँड्दै हुनुहुन्छ। ओहायो गोजाइमासु। अब म यताबाट जान्छु, आफ्नो साइड त लिनु परिहाल्यो, डान्जर हुन्छ फेरि। सानो घुम्ती आइपुग्यो। ओ भेरी गुड। ल अब म यहाँ रोकेर योरीमाची भन्ने ठाउँको 7-Elevenमा आइपुगेँ। म यहाँ हल्का एउटा कफी खाएर त्यसपछि यहाँ चाहिँ 7-Eleven रहेछ। यो कन्भिनियन्स स्टोर देख्ने बित्तिकै फेरि कफी खान मन लाग्ने मलाई फेरि। अब म कफी खानतिर लागेँ, बस्ने ठाउँ त छैन जस्तो लाग्यो। फेरि ल साथीहरू, यो योरिमाची भन्ने ठाउँमा आइपुगेँ। अब यहाँ बसेर अब हल्का एउटा कफी खान्छु, त्यसपछि जानु पर्ला। बिहान बिहानै भयो। अब यहाँ चाहिँ अब 3 किलोमिटर 3.75 भनेको मतलब 3.5 किलोमिटर कम्प्लिट गरिसकेँ मैले। अहिले मैले पुस गरेँ, अब एकछिनपछि रिज्युम गर्नु पर्ला। यो मैले घरबाट लगभग लगभग 3.5 किलोमिटर जति हिँडिसकेको। फेरि लामो त जान सक्दैन, साइकलको ब्याट्री अलिकति कमजोर छ, त्यो अनुसारले गर्मी छ अहिले अलि हल्का हल्का गर्मी लागिरहेको छ। अहिले चाहिँ तपाईँको है टेम्परेचर कति छ भनेपछि ल योरी यस्ता हो के देखाएको छैन। टेम्परेचर तपाईँको 19 डिग्री सेल्सियस देखाएको छ। आउने बेलामा 18 डिग्री थियो। अब एकचोटि कफी खाएँ होइन, अनि त्यसपछि अनि जानु पर्ला। अब एकछिन अब घरतिर मुख लगाउनु पऱ्यो। 3.5 किलोमिटर
बुढी बिस्तारैमै चाहिँ बुढो घरबाट निस्क्यो।
निन्द्रै नलागेर 3.5 किलोमिटर हिँडेँ। यहाँ रहेछ ड्रेस पिङ्क रहेछ। कस्तो अब म एकचोटि यहाँबाट बाटो काट्ने कहाँबाट होला, यहाँबाट यस्तो गरेर 7-Elevenले सर्लक्क फन्को मारेर अब फर्किन्छु। जुन बाटो आएको त्यही बाटो जानु पर्ला। सँगसँगै निस्क्यो दिमाग आउँदैन। ल अब 1.75 किलोमिटर भनेर एक्ज्याक्ट देखाइहाल्यो। एकछिन पोस्ट गरेर त्यो माइनस गरेँ। अब जाँदैछु। बाटो धेरै हरियाली छ, राम्रो पनि कति राम्रो हो नि, टक्क लगाएर डाँडाहरू हरियो परियो। कति रहेछ, के रहेछ, बोतल पालेको रहेछ है। बाटो अलिक खराब रहेछ, खराब पिच पनि त खराब घाँस पनि रहेछ, माटो पनि। यहाँ हेर्नुहोस् त, यहाँबाट बाटो खुला रहेछ। अब म मेन रोडबाट बाटो बिर्सेछु। ब्याट्री अझै 90% नै छ। ओगावा ताकुमी लेख्ने छ। साइतामा केन 1 म लाग्यौँ। अब हाई टेन्सन लाइन छ टन्नै यता, बिचमा झाडीहरू छ, छिचोल्दै हिँडिरहेको छु। योरी टाउनबाट अब म अगाडि निस्किसकेँ। यस, ओके, गर्मी लाग्यो, चिसो हावा चलेको छ, त्यो पनि गर्मीको फिल भइरहेको छ। अब पुरा खेतै खेत भइहाल्यो के अरे। यो रेखा खावा गोसी खावा टाउनमा पुग्यो अहिले। अब एकछिन अगाडि गइसकेपछि हुन्छ। अब अपडाउन धेरै ठाउँमा रोकेको भएर रिज्युम पुस नगरेको भएर लगभग लगभग 7 किलोमिटरै हुन जान्छ। थकाइ त लाग्दैन, तर अलिकति प्रेस चाहिँ गर्नुपर्छ। यो चाहिँ फ्ल्याट प्लेन बाटो भइहाल्यो। अब यहाँबाट कता हो कि नि, अब राइट टर्न गर्नुपर्ने ठाउँ हो। केटाले बिर्सेला फेरि, यस्तो साँघुरो बाटो रहेछ त यार, यहाँबाट नजानु ल, झ्याङले हान्ला। फेरि जापानमा फेरि अलिकति माकुरै बढी हुने कि, फेरि माकुरै माकुरा तपाईँको। ल खडेर
す
चलाएर के रोपेको नि माटो पाटेर आएको छ। ल यो हनाया आइसक्यो, अघि देखिसक्नुभयो। अब म अलिकति अगाडि गएर राइट टर्न गर्नुपर्नेछ, बिर्सेला है साथीहरू। बिस्तारै टाउको नठोकिने तरिकाले। ल जा, ग्यास्ट्रिक जस्तो छ। यहाँबाट चाहिँ नि अब राइट टर्न हुनुपर्ने, दाहिने मोड्नुपर्ने ठाउँ आइपुग्यो। आतो कोकोकरा योगो नाका योगो कोकरानो मिगिनी मागारी मास्ने नक मिची वासुरे ओ राइटमा ओगावा छ, सुबेरञ्जन माची हिगासी माचु ठिक छ, देखिन्छ होइन? ओके, अब म जताको सिग्नल हुन्छ त्यतैतिर लम्किन्छु। तपाईँको औ स्याबास, यतातिर गयो, यताबाट फेरि यतातिर आयो, यहाँबाट यता कन्भिनियन्स सप भने चाहिँ बन्द हुन्छ। पुरानो जमानाको 184 ओगावा लाग्छ। अहिले म जुन बाटो आएको त्यही बाटो निस्केको छु। फेरि नयाँ बाटोबाट निस्किँदाखेरि फेरि गुगल सुगल हान्नुपर्ने हुन्छ, अलि झ्याउ हुन्छ, टाइम लस हुन्छ, फेरि काममा पनि पुग्नुपर्ने हुन्छ। ट्याक्क टाइमिङ, ठ्याक्क यस्तो टर्निङहरूमा ऐना राखेको हुन्छ कि सेफ्टीको लागि। त्यही पनि यो पहेँलो क्रस गरेर उता जान पाइँदैन। अलिकति प्रेसर दिएछु मैले उकालोमा, थकाइ पनि लगाउनु पऱ्यो, नभएको बोसो पकाल्नु पऱ्यो। ठ्याक्क अघिको ठाउँमा आइपुगेँ। डग एक्सल कुत्तेको बाल काट्ने ल रिफाइन बाटो छ, चलाएर सरर चिसो। अब गएर काम पनि गर्नुपर्ने, फुल्ली टाइम दिएर भ्लग बनाउन पाइए होइन। यसो बिहानको समयमा ट्याक्क निकाल्यो अनि भाग्यो, साइकल लियो, तगड्यो, यताउता जाँदा खिचिराख्नुपर्ने, अब त सजिलो सजिलो हुन थालिसकेको छ। हल्का गाह्रो भनेको एडिटमा हो। ल यार, त्यो एडिट गर्दाखेरि चाहिँ नयाँ नयाँ सफ्टवेयर के के छ कुनै थाहा छैन, त्यत्तिकै हावाको तालमा गरेको भइरह होला के अरे है। एकदम चिसो, ओहो हो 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 हो, के साह्रो चिसो भयो क्या जङ्गलको बिचमा। ओहो चिसो हुनु त फ्रिजभित्र छिरेछ। अब यहाँ ठ्याक्क उज्यालोमा छिराउन सक्छ। यस, अब म यहाँबाट सर्लक्क लगाएर हेर्नु होला कस्तो मजाको भ्यू चाहिँ आएको छ। लगभग म यो साइडतिर चाहिँ यताबाट जाने, यहाँ ठ्याक्क यो चोक आइपुग्यो। मिलाउँदैछु बिस्तारै, हल्का तातो एउटा ब्याट्री बोकेर, दुई चारवटा ब्याट्री बोकेर लगभग 25-30 किलोमिटरतिर जाने भन्ने मैले यसो सोचिरहेको छु। ओहो, यस्तो मस्तको सिन छ हेर्नुहोस् त, ठ्याक्क सिग्नल आइपुग्यो। अब स्याहार लाएर सिग्नल पनि ठ्याक्क परेछ। अब म यहाँबाट लेफ्ट जाने, आफ्नो बाटो त समात्नै पऱ्यो। ल साथीहरू, अब यो सधैँको बाटो भइहाल्यो। धेरैचोटि म यो ठाउँको भिडियो बनाइसकेँ, तर आज अलिक डिफ्रेन्ट तरिकाले बनाएको छु, हेड माउन्ट लगाएर। अनि त्यसपछि क्यामेराबाट मेरो भोइस चाहिँ नि अलिक डिस्टेन्समा पऱ्यो, त्यही भएर साउन्ड अलिकति कम हुनसक्छ जस्तो लागिरहेछ। हेर्दै जाउँ, अनि तपाईँको हावा लागेको होला। अब म एकचोटि रनिङमा एउटा चाहिँ नि भिडियो बनाउँछु भनेर भनेको मोबाइलबाट, कस्तो हुन्छ हेर्नु। यहाँ फेरि बाटो काट्नुपर्ने पनि छ कि, हल्का उकालो, तर कोही बात नहीं, त्यसलाई चाहिँ फरक पर्दैन। बिचमा टक्क जङ्गल, दुईवटा डाँडाले काटेर टक्क केक जस्तो बनाएर टाँसेर टक्क लगाएर, यार हामी त टक्कै टक्कै भन्ने मात्र भइयो त। ल हेर्नु आनन्दको सरल भिडियो। अब हेडको टाउको पोजिसन कस्तो खालको छ भन्ने कुरै अलिक गाह्रो हुने कि। अब यहाँबाट चाहिँ तपाईँको स्याक्क लगाएर यहाँ म राइट जानुपर्ने जस्तो, लेफ्ट त जाँदिनँ, लेफ्ट जाँदाखेरि टाढो पर्छ, राइट गएर लेफ्टबाट गएर सिधै घरतिर पुगिन्छ। अब गाडी आएको छैन जस्तो छ, दायाँ हेर्छु पहिला, दायाँ चाहिँ बायाँ छैन रहेछ। ल अब स्याट लाएर यहाँ आइपुगेँ। अब यहाँबाट त तपाईँको त ओ ढुकुर कराइसकेछ त, ट्याक्कै यहाँ चाहिँ 7 किलोमिटर देखाइरहेछ। अनि त्यसपछि अब यो यहाँको भिडियो त हेरिसक्नुभयो होला, यो सब त मजाको छ। यति ट्याक्क लाएर राम्रो खेत खलिहान। अब एउटा मोबाइलबाट र उसबाट 8 बजेर 32 मिनट भइसक्यो। एकदम हरियाली छ, चकाचक मौसम छ। काम गर्ने तरिका त देख्नुभयो, टाउकोमा छातावाला टोपी लगाएछन्।
यहाँ चाहिँ नि अब यहाँबाट लेफ्ट जुन बाटो आएको त्यहीबाट जाँदैछु। त्यसपछि चाहिँ नि राइट। ए हुन्छ पछाडि। यस यस। ओहायो गोजाइमासु। आज पेट्रोलको भाउ 160 रुपियाँ रहेछ। देखाउनु त 157 देखाएको छ, तर 160 रुपियाँ। अस्ति चाहिँ 185 पुगेको, घटेछ बिस्तारै, लडाइँ काम भए जस्तो छ। ल टक्क आइपुग्यो। टोटल 7 किलोमिटर कभर भयो। चलक्क लाएर यो भर्याङबाट टक्क चढिसकेपछि चाहिँ नि तपाईँको यस्तो खालको नजारा देखिन्छ। गाउँ एरिया, हजारौँ हजार गाडीहरू ठाउँमा एक दुईवटा गाडी देखिन्छ। सेट लाएर यस्तो खालको छ, हरियो छ, हरियाली छ। ए भाइ लो, ओहायो गोजाइमासु। ल बल्ल आइपुग्यो। यस, अब यो चाहिँ यसरी खोलेर। ल साथीहरू, आजको यो हप्ताको भ्लगलाई म यहीँ इन्ड गर्छु। फेरि अर्को हप्ता फेरि अर्को नयाँ भ्लगमा नयाँ ठाउँबाट भिडियो बनाउँछु, हेर्दै गर्नु होला है त। Okay, bye bye.